आदरणीय दर्शक नमस्कार, म गोविन्द विक। बिएन टिभीको हाम्रो आवाज कार्यक्रममा हामीले विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूलाई विभिन्न समयमा बोलाएर समसामयिक विषयमा हामीले छलफल गर्ने गरेका छौँ। त्यसै गरी आज हामीले बिएन टिभीको हाम्रो आवाज कार्यक्रममा विशेष छलफल गर्न गइरहेका छौँ र आजको हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता युवराज सफल। आउनुहोस्, विलम्ब नगरी उहाँलाई यो बहसमा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। ठिक छ, धन्यवाद।
आज अब यो अलिकति चाहिँ नि यो एउटा हजुरको यो भिडियो पनि आएको थियो सामाजिक सञ्जालमा, एउटा भिडियो हजुरको के आयो भनेपछि यो अहिले जुन चाहिँ 60 लाखको कुरा आएको छ होइन सर, 60 लाख रुपियाँ लिएर चाहिँ यो रवि बालेनलाई चाहिँ सिध्याउने खालको जुन कुरा आएको छ, यो कुरा कति सत्य हो? यसमा अलिकति बाहिर पछाडि कुरो आएन होइन, तर हजुर आफैले बोल्नु भएको छ कि यसमा यो कति सत्य कुरा हो सर?
हजुर हजुर,
यो
ठिक छ। तपाईँले मलाई लाग्छ ठिकै जिज्ञासा राख्नुभयो। तपाईँलाई म यो यसको जवाफ चाहिँ म दिन चाहन्छु। यसको जवाफ म कसरी दिन्छु तपाईँ भन्नुहुन्छ भने एउटा यो भिडियोको जवाफ भिडियोले नै दिन्छ। तपाईँलाई त्यो 60 लाख भनेको वाला चाहिँ मैले सुनाउँ कि पहिला अर्को सुनाउँ? दुईवटा छ मसँग।
दुईवटा अर्को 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 पनि सुनाउँ न,
तपाईँ मार्केटमा आएको सुनाउँ कि ओरिजिनल सुनाउँ कि दुइटै सुनाउँ?
अर्जुन दुइटै सुनाउँ न, दुइटै सुनाउँ न, अगाडिको सुनाउँ न त, अर्जुनले सुनाउँ, अर्जुनले
पहिला कुन सुनाउँ? ओके, ठिक छ। यो यसको वास्तविकता चाहिँ के हो भन्ने कुरा म तपाईँलाई दिन्छु। कार्यक्रममा यसको चाहिँ यो 2079 फागुनको 18-19 गते मेरो नेपाल समाजवादी मोर्चा घोषणा गर्दाखेरि मैले त्यहाँ गरेको थिएँ।
60 लाख लिइदिनु पर्यो र अवस्था छ।
ल अब सुन्नुहोस्,
यो विषय मैले यति राखेँ। अर्को कुरा, मैले आज एउटा कुरा भन्नै पर्छ, किनभने मैले कुनै मिडियालाई आज एउटा कुरा भन्नै पर्छ, किनभने मैले कुनै मिडियालाई व्यक्तिगत रूपमा इन्टरभ्यू दिएँ होला, तर चाहिँ समग्रमा पत्रकार सम्मेलनमा यदि मैले बोलिनँ भने भोलि अझै पनि म माथि प्रश्न चिन्ह उठ्ने गर्दछन्।
ल सुन्नु, यहाँबाट सुरु भयो।
एकचोटि मलाई रवि लामिछानेको एकजना सपोर्टरले, ऊ सपोर्टर रहेछ, पछि मैले थाहा पाएँ, उसले मलाई के भनेको थियो भने तपाईँलाई 60 लाख रुपियाँ म दिन्छु, तर तपाईँले चाहिँ तपाईँको 60 लाख लिइदिनु पर्यो, रवि लामिछानेलाई जसरी हुन्छ सिद्ध्याउनुपर्छ, जसरी हुन्छ फसाउनुपर्छ, गाडी घोडा सेक्युरिटी दिन्छु भने। मैले भने त्यसो हामी गर्नु दिँदैनौँ भनिसकेपछि उसले तपाईँ जस्तै मलाई भाइरल बनाइदिनुहोस्, के के गर्नुपर्छ, तपाईँको जुत्ता पुस्छु म, झोला बोकिदिन्छु, तपाईँको अघि पछि हिँड्छु, छाता उडाउँछु भन्दाखेरि होइन, भाइरल हुनु हुँदैन, त्यो पनि मैले अस्वीकार गरेँ। त्यसपछि अभियन्ता बन्छु भनेर कुरा राख्नुभयो। मैले भने नेपालका अभियन्ताहरू छ्यास्स एकातिर बोल्ने, 2-4 लाख खल्तीमा हाल्ने, त्यसलाई छोडिदिने, फेरि अर्को ठाउँमा गएर छ्यास्स बोल्ने, 2-4 लाख हाल्ने, गहिराइमा अनुसन्धान नपुर्याउने, यसरी बार्गेनिङका धन्दा चलाउनेहरू मात्रै हुन्छन्, यस्ता अभियन्ता हो, यस्तो गर्न हुँदैन भनेर मैले चाहिँ बोलेको कुरालाई 18 सेकेन्ड 20 सेकेन्डमा झारेर छ्यास्स जाने, 2-4 लाख खल्तीमा हाल्ने, मान्छे डराउँछ भने त्यस्तो चाहिँ अडियो बनाएर फेक बनाएका छन्। जसले गर्यो त्यो मान्छेले त्यसको हिम्मत छ भने त्यो 2 मिनट 30 सेकेन्डको अडियो सार्वजनिक गर्न म चुनौती दिन चाहन्छु। त्यो भोइस मेरो हो, तर काटकुट गरेर कसरी बनाउँछन् भन्ने कुरा आम तपाईँ मिडियाकर्मीहरूलाई थाहै छ, म धेरै प्रश्न पार्न चाहिनँ। यो विषयमा तपाईँको चाहिँ म खण्डन गर्न चाहन्छु र त्यो ढङ्गले नबोलेको, त्यसमा मेरो कुनै पनि संलग्नता नभएको कुरा म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु।
ल
ओके, 50 करोड त्यसको। अब त्यही यो फेक हो, यो चाहिँ फेक हो भन्ने हो, यो सही होइन भन्ने होइन सर, सही होइन भन्ने
ल अब यो अब आएको सुनाइदिएँ तपाईँलाई। अब ठिक छ। यो बोलेका कुरालाई काटकुट काटकुट गरेँ होइन।
बोलेको कुरालाई टुक्रा गरेर।
गरेर त्यसरी
अब यसमा तपाईँ अहिले जुन तपाईँले मलाई सुनेको चाहिँ उनीहरूले कसले काटेर के बनायो भन्ने कुराहरू चाहिँ ल यो सुन्नु। अब अघिकै भिडियो हो, सबै अघिको हो। यसको तपाईँको चाहिँ यो सिधा कुराको के भनेर हालेको छ, जे होस् त्यही भिडियो काटकुट गरेको छ, सेम त्यही हो, देखिहाल्नुभयो।
हो सेम त्यही हो, त्यो सत्य होइन। अब त्यही त, अब यो जुन रवि लामिछानेलाई यहाँले चाहिँ नि धेरै समय योभन्दा अगाडि जुन नागरिकता केसमा पनि मुद्दा हाल्नुभयो, त्योभन्दा अगाडि पनि जे होस् यो अलिकति बाहिरबाट हेर्दा पनि धेरै पछि लागे जस्तो चाहिँ नि एउटा सिनारियो त्यो खालको देखियो।
अब यस्तै हो। हजुर।
र जसरी अब एउटा चाहिँ नि एउटा सफल चाहिँ नि एकजना व्यक्तिको पछाडि किन यति धेरै चाहिँ लागेको भन्ने चाहिँ नि चर्चा परिचर्चा बाहिर भयो पनि होइन, भए पनि भलै त्यसमा चाहिँ नि उहाँले त्यो तपाईँले मुद्दा हालिसकेपछि धेरै कुराहरू पनि आयो होइन, तर त्यहाँ यहाँ त यस्तै यस्तै काम गर्ने अथवा अरू अरू पनि थिए, तर युवराज सफल चाहिँ किन सधैँ रवि लामिछानेको पछि लाग्ने भन्ने एउटा जिज्ञासा। अर्को कुरा चाहिँ अब अहिलेको चाहिँ यो जुन चुनाव पछाडि जेन जी आन्दोलन पछाडिको चुनाव पछाडिको कुरा गर्दाखेरि सबैभन्दा धेरै जनमत त्यतैपट्टि ओहिरिएको छ भने यसमा के भन्नुहुन्छ?
धन्यवाद। पहिलो नम्बरमा युवराज सफल चाहिँ कसैको पनि पछि लागेको छैन। गैर कानुनी काम गर्ने, कानुनको दायरामा नआउने त्यस्ता व्यक्तिका विरुद्धमा म लागेको हुँ र त्यो व्यक्तिभन्दा त्यो व्यक्तिको प्रवृत्तिका, गलत प्रवृत्तिका विरुद्धमा म लागेँ। र अहिले हेर्नुहुन्छ भने युवराज सफलले मुद्दा नहालेको व्यक्ति पनि छैन कोही पनि। त्यसैले सुरुमा रविलाई मात्रै हाले जस्तो लागे पनि अहिले आउँदाखेरि कोही पनि बचेका छैनन्। त्यसले गर्दा युवराज सफलको व्यक्तिगत रूपमा कोहीसँग दुश्मनी छैन। र अब अहिले जुन दुई तिहाई आयो भन्ने कुरा छ, देश जलाउनेहरू, ठग्नेहरू, सिहदरबार सर्वोच्च जलाउनेहरू, आफ्नो घर खरानी पारेर खरानीको व्यापार गर्नेहरूले अब तपाईँको चाहिँ दुई तिहाई ल्याएको छन् भन्नेको छ। यो नेपाली जनताले साँच्चै उहाँहरूले दिएको मत हो भने मतको कदर गर्नुपर्छ। अब 4 करोडको चाहिँ मतपत्र छापियो भन्ने कुराहरू पनि आएको छ।
यो होइन मत दिएको होइन जस्तो लाग्छ,
अब चुनाव चिन्हमा केमिकल प्रयोग गर्यो भन्ने कुराहरू पनि आएको छ। एवं रीतले यो पुष्टि नहुँदासम्म अहिले मैले केही पनि बोलिनँ। तर जनताले तपाईँको चाहिँ मत दिए। तपाईँलाई एउटा कुरा म के भन्छु भने सन् 1970मा राष्ट्रिय सिक्किम पार्टीले सिक्किममा 31 सिट ल्याएको थियो। 31 सिटको निर्वाचनमा उसले चाहिँ 31 सिटै ल्याएको थियो। त्यसले के गर्यो त भन्दा इन्डियामा लगेर सिक्किमलाई बेचिदियो। अब यसले एसपिपी सम्झौता गरेर अमेरिकालाई, भारतलाई कसलाई बेच्न पनि बेचिदिन्छ। एउटा अर्को कुरा, बाँदरलाई त्यो नरिवल त नफुटाइकन दिनुभयो भने त्यसले के गर्छ? त्यो बाँदरको पुच्छर न लौरो न हतियार, कागलाई बेलपाके हर्ष न विस्मत भने जस्तो यसले के गर्छ?
खान सक्दैन
प्लस अर्को कुरा, तपाईँलाई महाभारतको युद्धको एउटा भिडियो मलाई याद छ, एउटा दृश्य। त्यहाँ तपाईँको चाहिँ अश्वत्थामाले के भन्छ भने कृष्णलाई, तिम्रो हतियार मलाई देऊ, सुदर्शन चक्र मलाई देऊ, म पाण्डवहरूको विनाश गर्छु भन्छ। ए हो र, ल ल या नि त भनेर यस्तो फरन्न घुमेर उता जान्छ। गएपछि धारण गरेर खोज्छ, तर आफै झन्डै भस्म खरानी भएको हो, उसले त्यो शक्ति धान्न सकेन। त्यस्तै यो रासोपाले चाहिँ यो दुई तिहाईले थिचेर मार्छ यसलाई चाहिँ। घन्टीले थिच्यो त्यो पहिला, यो दुई तिहाईले थिचेर यसलाई उठ्न दिएन। पहिला सङ्ख्याको कमी थियो, यो सङ्ख्या बढी भयो क्या, टोक्नु न बोक्नु भएको छ। यसबाट म विचलित छैन। कतिपयले के भन्छ भने अब यो राजसभा सरकार हो, यो राजसभा जेलमा जान्छ, ठग्ने उनीहरू, लुट्ने उनीहरू, अनि जेलमा म गइदिनु पर्ने, कसको लागि गइदिनु पर्ने?
त्यो पनि आएको छ।
हँ, स्याहार स्वास्नी ल्याउने म हो? हँ, मेरो घरबाट ड्राइभर खसेर मरेको छ, हँ, अनि तपाईँको चाहिँ मेरो सहकर्मीले मेरो नाम लिएर सुसाइड गरेको छ, हँ, 5वटा सहकारी ठग्यो भनेर मलाई मुद्दा परेर म 9-10 महिना जेल परेर निस्किया मान्छे म हो, अनि म जेल गइदिनु पर्ने? हँ, कसरी चाहिँ त्यो हुन्छ? त्यसले गर्दाखेरि चाहे तपाईँको चाहिँ दुई तिहाई होस्, 5 तिहाई होस्, 10 तिहाई होस्, विधिको शासन र कानुनी राज्य अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। गलत गऱ्यो भने दुई तिहाई होइन, सरकारै कमजोर भए पनि जेल जान्छ मान्छे। त्यसले गर्दाखेरि यस्ता कुराहरूले मलाई खासै फरक पर्दैन।
एउटा अस्ति भर्खरै तपाईँको चाहिँ नि पोखरामा एकजना चाहिँ जुन सहकारी पीडित भन्ने जुन एकजना व्यक्ति थिए, उसले चाहिँ रासोपाका उम्मेदवारलाई आफ्नो चाहिँ छोराछोरीको बिल, बोर्डिङ स्कुलको जुन छोराछोरीको बिल लगेर कार्यक्रममा थमाइसके पछाडिमा अब यो सहकारीको चाहिँ मेरो बिल तिर्दिनु पर्यो, सहकारी रवि लामिछानेले ठगेका छन्, रासोपामा चाहिँ नि उहाँकै चाहिँ नि अब रासोपामा नि त जोडिएको छ भनेर उहाँले ठुलो एउटा कार्यक्रम हुँदै गरेको ठाउँमा गएर थमाउनु भयो। अब अहिले चाहिँ उहाँ आफैले सहकारी 18 करोडभन्दा बढी सहकारी ठगेको केसमा अहिले भर्खरै पक्राउ परेको छ। भनेपछि त कुरो के आयो भने उहाँलाई चाहिँ परिचालित भएको भन्ने कुरो पनि आएको छ। यस्तो यस्तो कुरा पनि आएको छ। तर युवराज सफल चाहिँ
एउटा कुरा के भन्नुहोस् भने नि, होला अब उहाँले अर्को सहकारी ठग्नुभयो होला, कारोबार त गर्छ त सहकारीमा मान्छेले। अनि अब उहाँले अर्को सहकारीतिर कारोबार गर्नुभयो, त्यताको पैसा जुलुम भयो। अनि सूर्यदर्शन उहाँको पैसा त्यताको रवि लामिछानेले ठगेर खाइदियो। भनेपछि अब 1800 2000 कति चाहिँ जाहेरवालाहरू छन्। अनि त्यो जो पक्राउ परेको मान्छे मात्र जाहेरवाला होइन नि, म पनि जाहेरवाला हो, कुरो बुझ्नुभयो नि। मैले काठमाडौँ तपाईँको चाहिँ कास्की र बुटोलमा खुद म गएर सनाखत गरेर अदालतमा पनि मेरो खुब चर्चा भयो अरे, युवराज सफलको चाहिँ भनेर चर्चा भयो होइन। त्यसले गर्दाखेरि त्यो व्यक्ति गलत हो भने उसलाई कारवाही गर्नुपर्छ। अनि।
त्यो भन्दैमा रवि लामिछाने चाहिँ उन्मुक्ति पायो त अब
होइन, यसो भए अब काङ्ग्रेस एमालेको नि त सधैँ ठग्ने त्यो
अनि त्यो कुन काङ्ग्रेसकै कसको मान्छेलाई सोध्दा त्यो पक्राउ पर्ने मान्छे जोसुकै होस्, सुन्नुहोस्, जोसुकै होस् ठग हो भने त्यसलाई कानुनको बमोजिम कारवाही गर्नुपर्छ, त्यसरी ठग्ने छुट छैन।
त्यहाँ त सोचा उसलाई चाहिँ परिचालित गरी भनेको छ होइन।
म कोही ठगलाई बोकेर हिँड्ने र ठगको चाहिँ तपाईँको बुइ चढ्नु भन्ने, बुइ चढाउन लगाउने स्वार्थमा प्रयोग गर्ने मान्छे होइन। गलत गर्छ भने त्यो जोसुकैलाई कारवाही गर्नुपर्छ। मलाई पनि त अस्ति एक रात हिरासतमा लगाइराखेँ होइन, म त कानुनी राज्यको पक्षमा लागेको मान्छे हो। त्यसले गर्दाखेरि अनि रवि लामिछाने त्यो मान्छे ल ठिक छ, सूर्यचरण सहकारीको पीडित भनेर हिँडेको मान्छे सहकारी ठग रहेछ भने अनि के हामी ताली बजाउनु पर्ने त, गर्व गर्ने कुरा हो र त्यो? त्यो भन्दैमा रवि लामिछाने निर्दोष हो त अनि होइन नि त। त्यसले गर्दाखेरि यदि त्यो कोही ठग हो भने त्यसलाई पक्राउ गरेको छ, कारवाही होला हुन्छ, अनि के ठुलो कुरा हो त? अनि गतिलो मान्छे अगतिलो मान्छे त समयले बताउँछ। त्यही भएर उहाँले गलत गरे भने जेल जानुहुन्छ, के हो त?
यो अहिले जुन जेन जि आन्दोलन पछाडिको अवस्था यस्तो भयो होइन सर, जुन जेन जि आन्दोलन पछाडि चाहिँ नि अब भनौँ एक अब दुई तिन तिहाई भनौँ न, अब 3/4 चाहिँ जनता चाहिँ रासोपातिर गएको त अब देखि नै हाल्यो मतबाट है।
तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने मैले अघि नै भने 1970को सिक्किमको उदाहरण मैले दिएँ। अब हिजो कुनै बेलामा 2015 सालमा होला काङ्ग्रेसमा थिएन, सबै काङ्ग्रेसी एकसाथ रुखमा छाप, सबै रुखमा। त्यस पछाडि हेर्नुहोस् तपाईँको माओवादी जनयुद्धपछि होइन सबै माओवादीमा बहुमत, स्पष्ट बहुमत ल्याएको नि माओवादीले।
माओवादीमा आयो हो,
त्यसपछि आएर तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ शासन हामीले देख्यौँ। त्यो बेलामा जहाँ गए पनि महाराज राजकी जय भन्थे, बुझ्नुभयो? किरा फट्याङ्ग्रो धरी चाहिँ राजावादी, तर त्यही राजावादीहरूले लास्टमा गणतन्त्र ल्याइदिए होइन। अनि एवं रीतिले चाहिँ एमालेको पनि त्यस्तै हो, सबैको त्यस्तै भयो। तर लास्ट आवरमा आएर जनताले चाहिँ आफ्नो डिसिजन लिए। त्यही भएर हिजो केपी ओलीलाई भोट हाल्दा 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 दिक्क भएका मान्छेहरू, अरू पार्टीलाई भोट हाल्दा हाल्दा दिक्क भएका र बदला लिन खोज्नेहरू, यी बुढाखाडाहरूलाई बेलामा साइड लाग्यो भने मानेन। म त के भन्छु भने दुई पटकभन्दा बढी सांसद हुन पाइँदैन, 50 पटक सांसद बन्नुपर्ने यार। त्यस्तै पऱ्यो भने यिनीहरू मिल्थ्यो भने पितृ पनि आएर चाहिँ मलाई लु लु राखिदियो भन्थे, यो खालको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो राजसभातिर चाहिँ मान्छेहरू केपी ओलीलाई जसरी पनि हराउनुपर्छ भन्ने मान्छेहरू त्यही भित्रकै मान्छे पनि लगाएर उ गऱ्यो भनेपछि त्यहाँ भोट हाले भनेपछि त्यो हिजो नेकपा एमालेको केपी ओलीलाई जिताउने मान्छेले आज घन्टी छापमा लगाएर चाहिँ लगाएको छ। राजसभामा कुनै सङ्गठन थियो, कुनै विचार थियो, कुनै सिद्धान्त थियो, केही पनि थिएन नि। सबैले हावाहुरीमा किरा फट्याङ्ग्रा लामखुट्टे उडुस ओपिया सब लगाएर चाहिँ अब घन्टीमा छाप लगाए। त्यही भएर जनताले दुई तिहाई दिएका छन्, दुई तिहाईको मर्म अनुसारको काम गर्नु पर्ला होइन, जनताको भावना अनुसार काम गर्नु पर्ला। अब जनताले भोट दिएको भनिएको छ, सेनाले बाकस बोक्ने भनेको छ, यहाँ षड्यन्त्रका तानाबाना, देश जलाउने उनीहरू, सिंहदरबार जलाउने उनीहरू, सर्वोच्च जलाउने उनीहरू, संसद भवनमा आगो लाउने उनीहरू, अनि त्यस्तै मान्छेहरू सांसद भएर गएको छ।
कहाँ होइन।
हिजो संसद भवन जलाउने मान्छेहरू आज संसद भएर जानु मिल्छ? नैतिकता छ? सिंहदरबारमा आगो लगाउनेहरूले चाहिँ भोलि के मुख देखाएर जान्छौ त तिमीहरू? त्यसले गर्दाखेरि चाहिँ अब राजसभाले यो जुन एउटा बहुमत ल्याएको छ, दुई तिहाई ल्याउन कोसिस गरेको छ। अब यो मतले नै थिचेर त्यो पार्टी सिद्धिन्छ, यसले के लछार पाटो लाउने कुरा म देख्दिनँ।
अस्तिको जुन कार्की आएको कुरा गर्दाखेरि रवि लामिछानेले त बयानमा भनेका छन्, मेरो पार्टी सङ्गठन र मेरो कुनै पनि संलग्नता 24 गतेको घटना छैन भनेर उसले बयान दियो।
तपाईँलाई म भनिदिन्छु, त्यो रवि लामिछाने भन्ने मान्छेलाई एकचोटि म भन्छु, रवि लामिछाने चाहिँ तपाईँ त जेलमा हुनुहुन्थ्यो, मजा आइरहेको थियो तपाईँलाई, तर 23 गते 22 गते राजसभाले प्रेस विज्ञप्ति जारी गरेर आन्दोलनमा आउनको लागि आह्वान गरेको विज्ञप्ति मसँग सुरक्षित छ।
त्यो बयान आयो
अनि त्यसपछि आएर जेलबाट भागेर हान ठोक फाइल जला हानिहाल भनेको त्यो भिडियो अहिले पनि भाइरल छ। अनि तोसीमा कार्की को राजसभाको होइन, ज्वाला सङ्ग्रौला भन्ने एकजना छन् नि, त्यस्तै को म चिन्दिनँ त्यस्तो सांसद, मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन।
अहिले सांसद अहिले माननीय भइसक्नु भयो।
त्यस्ता मान्छेलाई माननीय भनेर किन भन्ने? देश चलाउनेहरू, कैदीहरू भगाउनेहरूलाई अब भोलि कारबाहीबाट बचेर अदालतले माननीय भन्यो भने माननीय भन्छु,
अनि अहिले 182 जना माननीय होइन नि त अनि सर।
होइन। त्यो म त्यस्तो देश चलाउने कैदी भगाउने भगौडाहरूलाई चाहिँ ज्यानमाराहरूलाई म माननीय भन्न सक्दिनँ। मेरो किनभने सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धीको मुद्दा विचार दिन्छ, त्यसको फाइनल निर्णय नआउँदासम्म मैले कसैलाई माननीय भनेर स्वीकार गर्दिनँ। यो सरकार पनि स्वीकार गर्दिनँ, प्रधानमन्त्री मन्त्री मैले कोही पनि मान्दिनँ। नखुकारेर पुगेको थियो रहेनछ त्यो प्रेस विज्ञप्ति कहिले एआईले जारी गरेको,
कारागार त अघि पछि गइरहने हुन्थ्यो, उहाँहरू भेटघाट गर्न गइरहनु हुन्थ्यो।
होइन? अनि योभन्दा अर्को प्रमाण के हुन्छ? गणेश कार्की भन्ने मान्छे राजसभाको हो कि होइन? यस्ता धेरै प्रमाणहरू छन्। त्यसले गर्दाखेरि चोरले मैले चोरेको होइन, चोरेको होइन भन्दा त्यो चोर नहुने हो र? प्रमाण र तथ्यले चोर पुष्टि गर्यो भने त्यो चोरै हो।
दिपक मनाङले अस्ति रवि भागेकै होइन भन्नुभएको छ।
कसले?
मलाई शुद्ध चाहिँ जेलरले भाग भनेको थियो, निक्ली म सक्दिनँ भनेको थियो, म चाहिँ निक्लिनँ कुदेर बसेँ, रवि भागेकै होइन जेलरले भगाएको भनेर अस्ति भर्खर दिपक मनाङले
होइन, त्यो दीपक होइन, दीपक मनाङ्गे त बिचरा चाहिँ यति इमान्दार रहेछ, ऊ भाग्नुपर्छ नि, ऊ भागेन, उसलाई थाहा थियो, कानुन बुझाएको थियो, किन भाग्यो होइन?
भुक्तान गरेर निक्लिनु। रवि पनि भागेको होइन भन्नु
त्यो किर्ते डकुमेन्ट हो कि होइन? जेलबाट बनाएको त्यो किर्ते अर्को के राई भनेर लेखेको छ त्यहाँ। किर्ते डकुमेन्ट बनाएर मान्छे लगेर हाम्रो रवि दाई चाहिँ भित्र हुनुहुन्छ, आइहाल्नुहोस्, भगेर लानुपर्छ भनेर खै के सङ्ग्रौला भन्ने मान्छे त्यहाँ गएको, त्यहाँ भिडियो फुटेज हामीले सुने होइन, अडियो छैन हो।
जो
त्यसले गर्दाखेरि चाहिँ यसमा रासोपाको संलग्नता छ, बालेन शाहको संलग्नता छ यसमा। त्यहाँ एउटा मान्छेले के भनेको छ, ए हजुर हो, ए हो हाम्रो नेता बालेन शाह पो हो, ए अँ बालेन शाह भने होइन। त्यो उनीहरूको प्रमाण के चाहिन्छ? सिंहदरबार जलाइदिनुपर्छ, सर्वोच्च जलाउनुपर्छ। अमरेश सिंहले के भनेको थियो? दम भए सिंहदरबार जलाउनु, सर्वोच्च जलाउनुहोस् तपाईँ, सिंहदरबारमा आगो लगाइदिनुहोस् तपाईँ, संसद भवनमा आगो धस्काइदिनु भने होइन, धस्काउन लाग्यो त होइन, होइन गर्यो नि त।
त्यो त संयोग पनि हुनसक्छ नि त, त्यो बोलेको त ठ्याक्क
यो जेनजी आन्दोलनको मुख्य डिजाइनर भनेको बालेन शाह नेपालको चाहिँ, सिआइए चाहिँ यिनीहरूको डाइरेक्टर।
कसरी भन्नुहुन्छ, त्यसको प्रमाण छ, प्रमाण छ।
कसो तपाईँ किन छैन? तपाईँलाई एक नम्बरमा सिंहदरबार जलाउनुपर्छ भनेर अपराधिक सोच दिमागमा भर्ने मान्छे के हो? म हेर्नुहोस्, फौजदारी कसुरमा फौजदारी मुद्दाको एक हिसाबले म आफूलाई विज्ञ नै ठान्छु होइन। मैले धेरै फौजदारी मुद्दाहरू लडेको छु, त्यसमा मैले धेरै सफलताहरू पनि पाएको छु। त्यसले गर्दाखेरि हाम्रो फौजदारी मुद्दाको चाहिँ अपराध सम्बन्धी शास्त्रले के भन्छ भने कुनै पनि व्यक्तिले अपराध या घटना घटाउनको लागि सोच डेभलप गर्छ भने त्यो पनि उत्तिकै जिम्मेवार हुन्छ। सिंहदरबार आगो लगाएर जलाइदिन्छ भन्नेको, अनि संसद विघटन गर्नुपर्छ भनेर सामाजिक सञ्जाल लेखे मैले हो, सेनापतिसँग वार्ता गर्न जा भनेर मैले भने हो। अनि योभन्दा अर्को प्रमाण के हुन्छ? तपाईँलाई एउटा कुरा म भनिदिन्छु, फेरि तपाईँ भन्नु होला उहाँ त जानुभएको थिएन भन्नु होला। ट्विन टावरमा आगो लगाउन प्लेन उडाएर चाहिँ त्यहाँ ध्वस्त बनाउन ओसामा बिन लादेन आफै गएको थिए? को गएको थियो? उनको कार्यकर्ता गएको थिए हो। सुदन गुरुङ जस्ता, टिओबी जस्ता अराजक मान्छेहरू फिल्डमा कार्यान्वयन गर्ने, कालो चस्मा लगाएर लुसिफर अँध्यारो कोठामा बसेर बस्ने, उसले उहाँबाट निर्देशन दिने। तपाईँको चाहिँ 22 गते तपाईँको चाहिँ राति बालेन शाह, भिक्टर पौडेल, त्यसपछि भारतबाट आएको एउटा जर्नल सहितको बैठक बसेर चाहिँ यिनीहरूले कसरी आगो झोस्ने, कसरी के गर्ने प्री प्लान, सिंहदरबार जलाएको अगाडि नै फुटेजहरू बनाएर दुनियाँ गरेर सुशीला कार्कीको संलग्नता छ। नेताहरू बचाउने किन बचाउने, मार्नुपर्छ किन बचाउनु पर्यो भनेर ओमप्रकाश अर्याललाई सुशीलाले बोले सुन्नु भएको छैन? त्यो एआईले बनाएको हो। अनि सुशीला कार्कीलाई ल पुरानो नेतालाई मार्नुपर्छ भने अनि त्यो सुशीला कार्कीलाई चाहिँ मार्नु पर्दैन? सुशीला कार्कीलाई पूजा गरेर अरू नेतालाई चाहिँ मार्नुपर्ने? एउटा देशको पूर्व प्रधान न्यायाधीश जस्तो भएको मान्छेले मार्नुपर्छ भन्न मिल्छ? अनि तिनलाई चाहिँ किन चाहिँ बचाउने भने तिनलाई पनि मार्दै हुँदैन?
अनि कार्की नभएर त कसरी चुनाव हुन्थ्यो त अहिले? अनि कसले चाहिँ प्रधानमन्त्री हुने त?
होइन, यस्तो अब यस्तो के हो भने अब मालिकले नोकरलाई जे सिकाएको छ नोकरले त्यही गर्ने हो। नभए सुशीला कार्की प्रधानमन्त्री बन्नु अगाडि नै बिबिसी हिन्दीमा अन्तर्वार्ता दिए हो कि होइन, म प्रधानमन्त्री बनाइदिएँ, म बनाउँछु, म भन्छु भने हो नि। त्यसले गर्दाखेरि अपराध शास्त्रले के भन्छ भने जसरी बिन लादेनलाई ट्विन टावरको प्रकरणमा चाहिँ मुख्य योजनाकार भनेर मारियो, त्यसै गरी तपाईँको चाहिँ बालेन शाहलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। मुख्य योजनाकार हो, योजनाकारले आफू फिल्डमा जाँदैन, उसले निर्देशन डाइरेक्सन गरेको हुन्छ। यसको डाइरेक्टर अफ the chief चाहिँ नेपालको बालेन्द्र शाह हो। र रवि लामिछानेहरू, अब यहाँ बाबुराम भट्टराईहरू छन्, यहाँ प्रचण्डहरूको पनि संलग्नता छ, हेर्नुहोस् यहाँ होइन, गगन थापाहरूको संलग्नता छ।
ओली चाहिँ केही होइन नि।
होइन, केपी ओली त्यो बेला
ऊ प्रधानमन्त्री भएको बेला सामाजिक सञ्जाल बन्द गर्दाखेरि खोइ त तपाईँहरू बोलेको खोइ त्यतिखेर
मैले के भने केपी ओली प्रधानमन्त्री थिए, तिनले त्यतिखेर जिम्मा लिनुपर्छ, यो साह्रो चाहिँ गर्लान् भनेर प्रधानमन्त्रीले त सोचे पनि रहेछ, ए केटाकेटी है गुलेली खेलाए म टेङ्ग्राको सत्यनाश भने रहेछ होइन।
लिनु पर्यो।
त्यो अब 15-20 जना मान्छेले हामी 200-300 जना हुन्छौँ भनेर सिडिओमा निवेदन दिएको रहेछ। अनि शान्तिपूर्ण आन्दोलन हुन्छ भने मान्छेले त्यत्रो विध्वंस किन मचाएको? त्यो तपाईँको चाहिँ एउटा कुरा के भन्छु भने उहाँले त्यतिखेर चाहिँ सरकार प्रमुख भएको नाताले जिम्मा लिने कुरा, छानबिन गर्ने कुरा, कारवाही गर्ने कुरा जायज छ होइन। अब जेनजी आन्दोलन गर्न लगाए कसले? मेरो बच्चा स्कुलमा पढ्न पठाएँ मैले, झोला बोकेर किताब बोकेर,
त्यो बच्चा बानेश्वरमा गएर आन्दोलन सरिक भएर त्यसलाई चाहिँ ज्यान जाने अवस्था ल्यायो कसले? मेरो बच्चालाई मैले स्कुलमा लगेको थिएँ कि आन्दोलनमा पठाएको थिएँ। अमेरिकी युथ काउन्सिलको मेम्बर बालेन्द्र शाहले कति डलर खर्च गरेर विद्यार्थीहरूलाई चाहिँ त्यो आन्दोलनमा पुर्याए, यसको जवाब दिनुपर्छ कि पर्दैन? त्यसैले गर्दाखेरि अब एउटा कुरा के भन्यो भने, अब कुरा गर्दै जाँदाखेरि, मुद्दा चलाउँदै जाँदाखेरि यो केसमा चाहिँ लास्टमा बन्दुकलाई मुद्दा चलाउनु पर्छ, बन्दुकबाट गोली पड्किएको छ। अनि अब बन्दुक गोली बनाउने कम्पनीको त्यो कम्पनीलाई मुद्दा चलाउनु पर्छ, हेर्नुहोस् होइन। त्यसैले यदि कर्फ्यू लागेको बेलामा, निषेधाज्ञा जारी भएको बेलामा चाहिँ पुलिसलाई अटो गोली चलाउने अधिकार त्यो संविधानले दिएको छ, कानुनले दिएको छ, कसैले आदेश दिइराख्नु पर्दैन।
यो चाहिँ ओलीको भाषा भयो।
ओलीको भाषा होइन, पहिलोचोटि मैले भने, पहिलोचोटि तपाईँको चाहिँ जेन जि आन्दोलनको एक हप्ता 10 दिन 15 दिनपछि मैले प्रेसमिट गरेर उसले त्यो बेला उसबाट चाहिँ बङ्करबाट निस्केको थिएनन्, मैले सार्वजनिक गरेको।
अस्ति भर्खर केपी शर्मा ओलीले यही बोल्नु भएको छ, यही बोल्नु।
ए है ठिक छ, मेरो कुरा सुनेर बोल्नुभयो होला, मेरो कुरा सुनेर बोल्नुभयो होला। ठुलो मान्छे भन्दैमा चाहिँ केपीको बोले भन्न मिल्दैन तपाईँहरू, कुरो बुझ्नु पनि। त्यसले गर्दाखेरि मैले के भने यदि त्यसो हो भने अब प्रहरीले गोली नचलाउने, संसद भवनको सुरक्षाको लागि त्यो पुलिस बन्दुक दिएर किन राख्यो? सिहदरवार सर्वोच्चमा बन्दुक बोकेको आर्मी किन राखेको? त्यसले गोली हान्न पाउँदैन, त्यो पुलिसले गोली हान्न पाउँदैन भने किन गर्छ? अब युद्धको बेलामा ए कहाँ अब मान्छे हेर्नुहोस्, पहिलो नम्बरमा के भएको छ भने रासोपाको सांसद तोसीमा कार्की, गणेश कार्कीहरू जस्ता अराजक अपराधी समूहका नायकीहरू तपाईँको चाहिँ अराजक भएर गइसकेपछि अराजक घन्टे ग्याङहरूले चाहिँ तोडफोड गरेको छ। देख्नु भएको छ, वाल भत्काएका छन्, गुलेली हानेको पनि देखिन्छ हामीले, अब त्यो पेट्रोल बम बनाएर चाहिँ जोडेर हानेको पनि देखिन्छ। अनि सर्वोच्च अदालतभन्दा अगाडि 23 गते नै संसद भवनमा हानेका हुन्, दोस्रो दिन जलाए पनि तपाईँको चाहिँ पहिलो दिन कोसिस गरे, त्यो बचाउने सन्दर्भमा गोली चल्यो। अब मान्छे मर्नु तपाईँको चाहिँ दुःखद कुरा हो। अब पुलिसले के गर्ने त? अनि यदि पुलिसले गोली नै चलाएको थियो, आर्मीले गोली नै चलाएको थियो भने 100 होइन हजुर, कति हजार मान्छे मर्थे कि त, त्यति ठुलो क्षति हुन पाएन नि त। त्यसले गर्दाखेरि चाहिँ अब यदि यो नजिरलाई हेरेर कारवाही गर्ने हो भने अहिले मानौँ सिहदरवारमा अहिले विशाल संसद भवन बनिएको छ नयाँ, अब भोलि संसद भवन छ, म जेएनवाईको चाहिँ तपाईँको प्रतिनिधित्व संसदको शपथ भोलि संसद भवनमा भोलि छ, त्यहाँ 5000 मान्छे लिएर युवराज सबैले तोडफोड गर्दै हिँड्यो भने म माथि गोली चल्छ कि चल्दैन? गोली चल्छ कि चल्दैन? गोली चल्छ भने के भन्छ सरकारले? संसद भवनलाई तोडफोड गर्न, आगजनी गर्न युवराज सफलको नेतृत्वमा जेएनवाई आयो, अनि संसद भवन र संसदलाई बचाउन मैले गोली चलाएको थिएँ भन्यो भने त्यो जायज हुन्छ? त्यसै गरी जसो गरी भोलि हामी जाँदाखेरि गोली चलाउँछ नि, त्यसै गरी पुलिसले गोली चलायो अनि के मार मार हजुर ल रमाइलो छ रमाइलो ल गोली हान, ए मार आगो लैजाऊ भत्काऊ भनेर भन्छ, त्यसरी भन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यहाँ तलका प्रहरीहरूलाई चाहिँ समस्या पर्ने देखिन्छ होइन। प्रधानमन्त्रीले केपी ओलीले रमेश लेखकलाई फोन गरेर ए जेनजीहरू आएका छन् गोली हान स्वतन्त्र बना भनेर निर्देशन दिएका भिडियोहरू प्रमाणहरू रहेछ भने 10 वर्ष होइन 20 वर्ष केपी ओली जेल जान्छन्। गृहमन्त्रीले के आदेश दिएको रहेछ होइन? त्यस पछाडि यी सबै कुराहरूलाई चाहिँ तपाईँको चाहिँ ध्यानमा राखेर काम गर्नुपर्छ। अब प्रहरीले गोली चलाए, त्यो पुलिसलाई जेल हालेपछि अनि भोलि के हुन्छ त? आफूले गोली चलाउन लाउँदा चाहिँ संसद भवनको रक्षा गर्न, सुरक्षा गर्न, राष्ट्रिय सम्पत्ति बचाउन गरे अरे, अर्कोले हान्दा चाहिँ ज्यान मारेको मुद्दा लाउन पाइन्छ?
अब अघि हजुर योभन्दा अगाडि के भन्नुभयो भने यो जुन के अरे संसद पुनर्स्थापनाको मुद्दाको कुरा पनि गर्नुभएको छ होइन, अब त चान्स छैन त त्यो चाहिँ पुनर्स्थापना
पाइन्छ? होइन, चाहन्छ तर अदालतले बोल्नु पर्दैन। अदालत डराएर हुन्छ? किन डरायो अदालत? तपाईँको चाहिँ ठिक छ, तपाईँलाई थाहा छ बङ्गलादेशमा पनि निर्वाचन भयो, देश जलाउनेहरूलाई त्यहाँ चाहिँ जिरो दिए।
भयो, यहाँ पनि त्यही हुन्छ, तर त्यस्तो भएन।
सो मेरो कुरा सुन्नु न, देश जलाउनेहरूलाई दिमाग भएकाहरूले, खोपडी भएकाहरूले देखाइदिए, दिमागमा गोबर भरिएकाहरूले, खोपडी नभएकाहरूले चोर, काङ्ग्रेस चोर, एमाले चोर, माओवादी चोर, पुरानो पार्टी चोर, चोरलाई भोट किन दिने भनेर जनताले रासोमा भोट लाए। तर भोट कहाँ गयो? डाकामा गयो, लुटेरामा गयो। काङ्ग्रेस एमाले माओवादी अरू पार्टी चोर हो भने रासोपा लुटेरा हो।
अनि कसलाई भोट हाल्नुपर्छ त?
त्यो त म भए म त मैले कसैलाई पनि हालिनँ, म भए रिजेक्ट गरिदिन्थेँ हो।
को थियो? विकल्पै थिएन त, चुनावै नहुनु पर्थ्यो।
किनभने
चुनाव नभएको भए संसद पुनर्स्थापना हुन्थ्यो, संसद पुनर्स्थापना भइसके फेरि तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थे, त्यही हुन्थ्यो।
हो एउटा यस्तो होइन, एउटा कुरा सुन्नु न, नेपालको इतिहासमा केपी ओलीले दुई पटक संसद विघटन गरे, दुई पटकै बदर भयो नि।
हो,
अनि नेपालको संविधानले धारा 76 बमोजिम भएको प्रधानमन्त्री भए पो त्यसलाई तपाईँको चाहिँ एक्सेप्ट हुन्छ, विघटन गर्ने अधिकार हुन्छ, राइट हुन्छ। ताइन तुइको मान्छेलाई ल्याएर ल सुशीला कार्की प्रधानमन्त्री हो भने म किम जोङ उन हो, म सर्वोच्च नेता हो, म शासक हो नेपालको, हो अब भएँ म। यो भयो भने त जसले शक्ति त्यसले भक्ति, भोलि विदेशी शक्तिले चाहिँ बुखेचा बनाएर यसो बोकिदियो भनेदेखि त म जे पनि हुँ भन्ने रहेछ नि त। त्यसले गर्दाखेरि संवैधानिक रूपमा चाहिँ संसद विघटन गर्न पाइन्छ भने कहाँ लेखेको छ? कहाँ कहाँ न कहाँको मान्छेलाई अधिकार हुन्छ। असंवैधानिक छ, असंवैधानिक हो। बङ्गलादेशमा त्यसको मुद्दा परेन सर्वोच्चमा, त्यसपछि एक्सेप्ट गरे। तर हाम्रो सर्वोच्च अदालतमा मुद्दा परेपछि सही हो कि गलत हो भनिदिनु पर्दैन, त्यो सर्वोच्च अदालतलाई गएर सोध्नु होला। आज तपाईँको चाहिँ तारिकमा बोलाएको थियो लाज मर्दो। पर यही केसमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, मुख्य रजिस्ट्रार विमल पौडेल, रजिस्ट्रार भद्रकाली पोखरेल, त्यसपछि मानबहादुर कार्की, अर्को एकजना के थरी त्यहाँको सर रजिस्ट्रारलाई ठगी मुद्दा मैले हालेको छु प्रहरीमा। 5000 रुपियाँ लिएर ठगी गरे मलाई। रिट दर्ता गरेर सुनवाई गरिदिन्छु भने पेशी तोकेन, यो ठगी हो, संवैधानिक ठगी गरे, यो ठगीको विरुद्धमा मैले जाहेरी दिएको छु। त्यसले गर्दाखेरि अब संसद पुनर्स्थापना गर्ने कि नगर्ने, के गर्ने भन्ने कुरो सर्वोच्चले टुङ्ग्याउने कुरा हो। सर्वोच्चलाई अब थाहा पायो होला दुई तिहाईले कसरी निल्दो रहेछ, तिमीहरूको काल अब आइसक्यो। न्यायाधीशहरूलाई भट्टाभट्टी भने जस्तो गरेन भने अहिले कोही कोही न्यायाधीश भन्छ नि, नाम भन्दिनँ म, मलाई त कसले छुन सक्छ, म बाहेक सबलाई महाअभियोगले फालिदिन्छ भनेर बार्गेनिङ गर्दैछन् नि त्यहाँ, मैले सुन्दैछु। त्यसले गर्दाखेरि अहिले सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीशको नियुक्ति जो कुरा छ, 6 नम्बरमा भएका 5 नम्बरमा भएका जुनियर मान्छेलाई लगेर माथि राखिँदैछ अरे अब यहाँ। अनि दलीय भागुन मान्दैन भने न, एकजना सुनिल कुमार पोखरेल भन्ने न्यायाधीश रवि लामिछाने कोटाबाट चाहिँ न्यायाधीश भएका होइनन्, उनी आफैले निर्लज्ज भएर अस्ति रवि लामिछानेको मुद्दा इच्छा गर्दै युवराज सफल अगाडि शिर झुकाएर लाज पचाएर उनले त्यो मुद्दा हेरेर आखिर केही गर्न सकेनन्। अनि आफू चाहिँ दलीय कोटामा न्यायाधीश खाने, अर्का विरोध गरेर हुन्छ।
त्यो त काङ्ग्रेसमा नि छ, एमालेमा नि छ, त्यो रमेश त्रिपाठी छ नि, रमेश त्रिपाठी उसले
मैले ए बाबा सुन्नु न, सुन्नु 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 न, काङ्ग्रेस एमाले माओवादी चोर भए भनेर घन्टी बजा भने होइन, उनीहरू डाका भएनन्, लुटेरा भएनन्।
अनि
काङ्ग्रेसको उदाहरण किन दिनु तपाईँ? सुन्नु, काङ्ग्रेस एमाले माओवादी गएको चाहिँ सके काम लागेनन् क्या, त्यही भएर नयाँ खोजेको, अनि त्यो चाहिँ लुटेरा।
त्यही भएर रासोपा आयो। अनि रासोपा नभए चाहिँ के हुन्थ्यो त? रासोपा नभए के हर्क साम्पाङको हुन्थ्यो माटो।
राजसभा भन्दा त हर्क ठिक छ, म तिनलाई दिए भए हुन्थ्यो बरु। उसले त कुनै सिंहदरबार सर्वोच्च जल होइन नि।
अनि एकैचोटिमा जनताले कसरी पत्याउने त? योभन्दा अगाडिको चुनावमा
यो सबै यस्तो भयो, विदेशमा भएका मान्छेहरूले भोट हाल्न लगाए, घर घरमा फोन गरेर 4 करोड मतपत्र छाप्यो भने हल्ला छ। अब केमिकल प्रयोग गरेको रहेछ अरे चुनाव चिन्हमा भन्दैछन्, सेनाले बाकस बोकेर हिँड्ने थाहा पाइएन र। जेनजी आन्दोलन हुँदाखेरि सेनाले केही गरेन नि, के भूमिका थियो सेनाको? बन्दुक ताकेर लिन्ठेङ्ग उभिया छ, त्यत्रो क्षति भइसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यही जेनजी आन्दोलनको डिजाइन त्यही थियो। 84मा चुनाव भएको भए एमाले लार्जेस्ट पार्टी हुन्थ्यो। अहिले चाहिँ तपाईँको चाहिँ ताजा जनादेश अर्ली इलेक्सनको जो कुरा गरिएको छ, त्यसैको कारणले गर्दाखेरि चाहिँ यो बनाएको।
जेनजीले सको भन्दा हुन्छ, उनीहरूले त जेनजीले सको, जेनजीले सकेपछि
के जेनजीको नाममा अपराधीहरू रासोपा जेनजी हो, रासोपा जेनजी हो। त्यो सुदन गुरुङ भन्ने त्यो केटो चाहिँ जेनजी हो, त्यो बालेन शाह भन्ने जेनजी हो। जेनजीका नाममा गन्जी समूहहरूले, अपराधी समूह, ठग समूहहरूले चाहिँ आफ्नो स्वार्थ सिद्ध गरेर। सुशीला कार्की जेनजी हो, ओम प्रकाश अर्याल जेनजी हो। हामी चाहिँ यस्ता कुरा नगर्नुहोस्। जेनजी को हो? जो शहीद भएर गए, जो घाइते छन् हस्पिटलमा, जो सडकमा छन्, त्यो जेनजी हो। त्यसको पक्षमा म लड्न तयार छु, ज्यान दिन तयार छु, ज्यान लिन पनि तयार छु। यी ठगहरू, सिआइएका एजेन्टहरूलाई हामीले चाहिँ माननीय भनिदिनु पर्ने। यसको हिसाब किताब ढिलो चाँडो हुन्छ, युवराज सफलले गर्छ।
अब यो यदि अब यहाँले भने अनुसार चाहिँ नि अब माओवादी, एमाले, काङ्ग्रेस यिनीहरू चाहिँ नि चोर भए भनेर रासोपालाई दिए भोट, होइन सर?
चोर हो, तर डाकालाई दिए, लुटेरालाई दिए।
रासोपालाई दिए हो, डाकालाई दिए। अब यदि रासोपा नभएको भएदेखि त
तपाईँलाई म भन्छु, सुन्नु सुन्नु, तपाईँलाई म भन्छु ल, प्रचण्डले क्यान्टोनमेन्ट घोटाला गरे, के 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 आयो, दुनियाँ आयो, भोलि के हो छानबिन गरेर कारवाही गर्न सकिन्छ। उनले चाहिँ जनयुद्धका क्रममा लगभग ग्रामीण बेल्टका 80% ठाउँ जलाए, जनयुद्ध घोषणा गरेर जलाए, तर सिंहदरबार त जलाएको थिएन नि, नसकेर हो र लुकेर भए पनि हान्न त सक्थ्यो होला नि त। संसद भवन जलाएन त, सर्वोच्च अदालत त जलाएन त। केपी ओलीले गिरिबन्धु नै खाए, दुनियाँ गरे, भ्रष्टाचार गरे, जेल हालौँला, कारावास दिउँला, फाँसी दिउँला, ठिक छ,
हाम्रो नेपालको कानुन अनुसार कारवाही गरौँला। तर केपी ओलीले तपाईँको चाहिँ संसद भवन सर्वोच्च अदालतमा आगो लगाएन नि, किन लगाएन?
तर त्यसमा मुद्दा चाहिँ हालिन, पछि पछि चाहिँ लागिन होइन त।
मान्छेहरू भन्छ भवन बनाउला, भवनको मात्रै कुरा हो यो। गिरिबन्धुको विषयमा बालन शाहले खोइ त्यहाँ झापा धमक्क गरेर बोले, मैले उहाँ तपाईँको चाहिँ गिरिबन्धुको अगाडि गएर भिडियो जारी गरेँ, म पुगेको थिएँ, भ्यू टावरको मैले उ गरेँ। अब तपाईँको गिरिबन्धुको सवालमा चाहिँ अब सर्वोच्च अदालतले नै एउटा आदेश गरेको छ, सर्वोच्चको आदेशभन्दा म ठुलो होइन। त्यो आदेशमा केपी ओलीको संलग्नता भयो भने अब यसलाई पक्राउ गर्थ्यो होला होइन, त्यो आदेश म कहाँ आइपुगेको छैन, पूर्णपाठ आउन बाँकी होला। अब नक्कली भुटान शरणार्थी प्रकरणमा मुख्य योजनाकार केपी ओली भनेर अख्तियारमा मुद्दा दिने मान्छे मै हो, आराजु र शेरबहादुरले हाल्ने मान्छे मै हो, अनि यत्र माधव नेपाललाई मुद्दा हाल्ने मै हो।
अनि त्यो आर्जोको घरमा डढेको पैसाले केही पनि बोल्नु भएन त खोइ पैसा, त्यो पैसा चाहिँ के हो?
यस्तो। अनि म गएको थिएँ जेन जी आन्दोलनमा, जो गएको थियो त्यो लुट्न गएको थियो, त्यसले भन्नु पर्ला नि त कति थियो, कति अमेरिकी डलर थियो, क्यानाडियन डलर कति थियो, नेपाली रुपियाँ कति थियो, चिनको चाहिँ युएन कति थियो
ओलीले त एआई भनिहाल्यो नि त ल, एआई हो भने।
होइन। अब त्यो त होइन, त्यो विषय यस्तो रहेछ, त्यहाँ एउटा शेरबहादुर गएर जति पैसा भेट्यो के गरे, लुटपाट मचाएर सब लगे, 2-3 टोली गएर लुटेर के के गरेर लास्टमा आरोप लाउन पर्यो। भएभरका पैसा लुटपाट गरेर मचाएर सके, अलिअलि भएको चाहिँ आगो लाएर राखेर त्यसैलाई बनाए। त्यो आएको जुन पैसाको डलरहरू चाहिँ यहाँभन्दा अगाडि पनि त्यस्तो फ्याक्ट चेक गर्दाखेरि चाहिँ यो विदेशतिरको चाहिँ पुरानै पैसा रहेछ त्यो भनेर पनि मैले जुन फ्याक्ट चेक गर्ने हुन्छ नि तिनीहरूले भनेको मैले पढेको थिएँ। अब मलाई ल्याएर ल देउवा घरे यति पैसा भेटो सफल हेर्न आइज भने भए मैले भन्न सक्छु। मलाई बोलाएको थियो र लुट्ने बेलामा मलाई बोलाएको थियो र पैसा लुट्ने बेलामा मलाई बोलाएको थियो, त्यही भएर यो विषय छानबिन गर्नुपर्छ, यसलाई टुङ्ग्याउनुपर्छ।
अब यो सांसदहरूको शपथ छ 2 बजे होइन सर, 13 गते 12 बजेर 45 मिनटमा यस देशमा चाहिँ बालेन्द्र शाह, जसले तपाईँलाई चाहिँ अहिले चाहिँ लुटेर भन्दै हुनुहुन्छ है, बालेन्द्र शाह प्रधानमन्त्रीको शपथ खाँदैछन्, त्यो पनि तपाईँको चाहिँ नि 108 जना चाहिँ बटुकलाई वाचन गराएर शङ्खनाद गरेर होइन, बालेन्द्र शाह,
हजुर हजुर। कुन शाह, कुन शाह, कुन शाह हो, कुन शाह हो, कुन शाह हो भने होइन, कुन शाह भने क्या त्यो कुन शाह त, कुन शाह हो? तेली शाह हो कि ठकुरी शाह हो?
बालेन्द्र शाह, हामी त बालेन्द्र शाह
ए बाबा त्यो त बुझ्यो भने थर्क्या शाह भने होइन, पातलो कि मोटो शाह हो?
मोटो शाह नै हो कि मोटो शाह होला बालेन्द्र।
मोटो शाह लेखेर हुन्छ तपाईँको चाहिँ। अब ज्ञानेन्द्र सुन्नु सुन्नु न, ज्ञानेन्द्र शाह गयो भन्दैमा एउटा नक्कली शाहले चाहिँ म ठकुरी शाह हुँ भनेर चाहिँ उफ्रेर हुन्छ त्यो?
यसमा नि तपाईँले अस्ति मुद्दा हाल्नु भएको
अनि राई जाई गर्ने राजै देशमा फर्के जस्तो गर्न मिल्छ? यो पतनको सङ्घार हो, हेर्दै जानु।
पतन सिवर हो, कसरी कसरी पतन
त्यो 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 समयले बताउँछ। अहिले म पहिला उसलाई बन्न दिनु न,
भनेपछि अब प्रधानमन्त्री भएपछि फेरि मुद्दा हाल्दै हुनुहुन्छ।
ठिक छ। त्यो मैले अघि भनेको छु, कतिले नबोल्न भन्छन्, म त्यो मनमा पाप छैन, म बोलिहाल्छु। म बिहे गर्न दिन्छु, सुहागरात मनाउन दिन्छु, हनिमुन मनाउन दिन्न। यति हो, अहिलेभन्दा बढी म बोल्दिनँ। किन के कसो त्यो समयले बताउँछु।
हनिमुन मनाउन नदिने, बालेन्द्र शाहको हनिमुन प्रधानमन्त्रीमा अब मान्न दिनुहुन्न।
सरी, म दिन्न, म दिन्न, यस्ता अपराधीहरूलाई म दिन्न। हेरौँला, हामी पनि हेरौँला यिनको शासनकालमा आन्दोलन कसरी हुँदो रहेछ, सिंहदरबारमा हेर्न जाँदा यिनले गोली हान्न लाउँछ कि लाउँदो रहेछ हेरौँला। संसद भवनमा छिर्न लाग्दा यिनले गोली चलाउँदो रहेछन् कि नमस्कार हजुर जलाउँ जलाउँ सिंहदरबार जलाउँ मान्छे हँसाउँ भन्दा रहेछन्। के भन्दा रहेछन् हामी हेर्छौँ।
यत्रो चाहिँ तपाईँको चाहिँ नि अहिले यो यही चुनावमा चाहिँ 1 करोड 90 लाख चाहिँ मतदाता थिए, त्यसमा 1 करोड 6 लाख चाहिँ मत खसेको भनेको छ, त्यसमा पनि कति 1.5 लाख कति बदर भनेको छ। यति मान्छे एकापट्टि छन् होइन,
4 करोड मतपत्र, 4 करोडवटा मतपत्र छाप्यो भन्ने कुरा छ, 2 करोड कहाँ गयो?
182 जना सांसद रासोपाले जितेको छ। अब प्रधानमन्त्री बालेन्द्र शाह आउँदैछन्, रासोपाले सरकार चलाउँदैछ।
होइन, ठिक छ, ठिक छ,
सिँगै एकजना युवराज सफलले म हनिमुन मनाउन दिन्न भनेर कसरी रोकिन्छ?
हेर्दै जानु न, प्रतीक्षा गर्नु न, के ठिक छ।
मनायो भने के हुन्छ?
मनाएको हेरौँ न, पहिला मनायो भने हेर्नु न, मनाउने दिन त कसरी हेर्नुहुन्छ तपाईँ? सपना देखे त हो, सपना देख्न पाइयो
पहिला पनि त तपाईँले एउटा बोल्नुभयो त रवि लामिछाने फेरि गृहमन्त्री भएपछि म मर्तेल खाना आएर मर्छु भन्नुभएको थियो, त्यो त पुरा भएन नि त।
होइन। त्यो प्रसङ्ग चाहिँ के हो भने तपाईँको चाहिँ त्यो बेला रवि लामिछानेको भर्खरै तपाईँको अब मुद्दा सेटल भइसकेको थिएन, उनी संसदको चाहिँ सदस्य पनि थिएनन् होइन, अनि नागरिकता भर्खर प्राप्त गरेको थिए, अनि 6 महिना अवधिको लागि चाहिँ त्यतिखेर उनले चाहिँ लिन मिल्दैन थियो। त्यो पिरियडमा मैले भनेको थिएँ, त्यो पिरियडभन्दा पछि उनी बनेका हुन्, त्यो पिरियडमा उनले पाउन्न थियो, त्यही भएर चाहिँ मैले भनेको थिएँ। मुद्दा खेप्दा खेप्दै उनी बन्नुहुन्न भन्ने मेरो मान्यता थियो। मैले भनेपछि धेरै पछाडि बनेका हुन् उनी, चुनाव जितेर आएपछि बनेका हुन्। मैले पद जानासाथ बनायो भने चाहिँ म यसो गर्छु मैले भनेको थिएँ।
त्यही हो,
अहिलेको जुन अब यो जुन अवस्था भयो, यो अहिलेको जुन चाहिँ परिवेश छ, अवस्था अहिले तत्कालको अवस्थामा युवराज सफल खुसी हुनुहुन्न। अब यो चाहिँ यो जुन अब शपथ पछाडि अब जुन अब घटनाक्रमहरू अगाडि बढ्दै जान्छ, यसमा चाहिँ युवराज सफलको घोर आपत्ति छ। यसको चाहिँ युवराज सफलले कुनै पनि हालतमा चाहिँ यो सरकारलाई सहज रूपमा 5 वर्ष जाने अवस्था चाहिँ रहन्न, त्यसको यसरी बुझ्दा हुन्छ। अब जनताहरूले दर्शकहरूले हेरिराखेका छन्, यो कुरो चाहिँ स्पष्ट भनिदिनु सर तपाईँले। ल
यो लामो जाँदैन। त्यहाँ माओवादीका सांसदहरू पनि छन्, एमालेका, काङ्ग्रेसका सबै मान्छेहरू छन् होइन, त्यही भएर यो लामो जाँदैन।
पक्का हो, थोरै छ, झन् थोरै छ। योभन्दा अगाडि पनि हजुरको काङ्ग्रेस र एमालेको अलिक धेरै थियो।
तपाईँलाई म एउटा कुरा के भन्छु भने, नेकपा जो बन्दै गर्दाखेरि नि, म नेकपाको चाहिँ बन्नु अगाडि माओवादीको सचिवालय सदस्य थिएँ, के अरे पोलिट ब्युरो सदस्य थिएँ म 74मा। पछि यसो हेरेँ 3 वर्षमा तिमीहरू पार्टी पनि जान्छ सत्ता पनि जान्छ भने नभन्दा 3 वर्षमा गयो। मैले बोलेपछि सिद्धियो, यो लामो जाँदैन।
स्योर हो।
यसमा कुनै पनि दुविधा छैन। किन कसरी भन्ने कुरा अहिले बोल्नु जरुरत छैन। म विधिको शासन र कानुनी राज्यमा छु। जसरी इरानले आज कति देशमा मिसाइल एकैचोटि हानेर चाहिँ उसले सरप्राइज दिइराखेको छ, त्यो सरप्राइज युवराज सफलले चाँडै दिन्छ। यति कुरा। म दुई तिहाईसँग डराएर पिसाब फेरेर लुकेर हिँड्ने मान्छे होइन। को को पिसाब फेर्न कहाँ कहाँ भाग्नुपर्छ, को कोले कसरी कहाँ कहाँ मुख छोपेर हिँड्नुपर्छ तयार हुँदा हुन्छ। र म गेम प्लानर पनि हो, म आफै गेम प्लानर हो, म आफै प्लान बनाउँछु, म आफै कार्यान्वयन गर्छु। म कसैको निर्देशनमा चल्ने मान्छे होइन। त्यसैले अरूको निर्देशनमा यदि चल्ने थिएँ भने उसले मलाई दायाँ बायाँ गर्थ्यो होला। म आफ्नो इथिकमा हिँड्ने मान्छे हो, मेरो आफ्नो सिद्धान्तमा हिँड्छु म। मेरो योजनालाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरो मैले जानेको छु। मर्न र मार्नदेखि म पछि हट्दिनँ। दुईवटा कुरा, मर्न तयार छु र मार्न पनि तयार छु। तर विधिको शासन कानुनी राज्यबाट नै यो विकराल भयङ्कर परिस्थितिलाई सम्हाल्न म तयार छु, म सक्षम छु। त्यसको लागि केही महिना वर्ष कुर्नुपर्छ, म त्यो चाहिँ गर्न म भन्छु, युवराज सफल परिचालित हो भन्नेहरूले परिचालित भएको पुष्टि गर्न सकेन भने तिनीहरू गला रेटिएर मर्न तयार छन्। म परिचालित भएको प्रमाण कसैले ल्यायो भने म हाँसी हाँसी गला रेटेर मर्न तयार छु। पाथिभरा कसम खाएर म भन्छु। कोही अरू माइकलालको दम छ? ए मलाई हेर्नुहोस्, सङ्कटा भगवान् र पाथिभराको साह्रै डर लाग्छ, त्यो शक्तिको गरिमा छ होइन। त्यसले गर्दाखेरि म कुनै पार्टीबाट परिचालित रहेछु भने कुनै विदेशी शक्ति स्वदेशी अथवा के हो भन्छ, अदृश्य भन्छन्। अदृश्य भनेको हावा हो होइन, हरेक हुरी बतासहरू हो। त्यो भए त म जान्दिनँ। भगवान्को शक्ति पनि अदृश्य हुन्छ, त्यसलाई भने भए म जान्दिनँ। तर त्यो बाहेक कोही त्यस्तो रहेछ प्रमाण आयो भने मेरो गला रेट्न म तयार छु। अहिले म मरौँला,
अन्त्यमा छौँ हामी। अन्त्यमा अब कसलाई मुद्दा हाल्दै हुनुहुन्छ, को को जेल जाँदैछन् यति भन्नुहोस्। 1 2 3
त्यो अहिले चाहिँ बताउन मिल्दैन।
अहिले भन्नु।
कतिपय कुरा अनुसन्धानका, कतिपय छानबिनका कुराहरू छन्। तपाईँले नसोचेको, नदेखेको, कहिले नभएको नियति युवराज सफलले भगाइदिन्छ। तर वेट एन्ड सी, त्यति हो।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
आदरणीय दर्शक, आजको हाम्रो यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो कुराकानी, हाम्रो कुराकानी तपाईँहरूलाई चाहिँ यदि मनपर्छ भनेपछि धेरैभन्दा धेरै जनतामा यो कुरा पुर्याइदिनको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन पनि नभुल्नुहोला। आगामी अङ्कमा पनि यस्तै यस्तै समसामयिक विषयमा हामी चाहिँ बहस, कुराकानी, छलफल लिएर हामी आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म गोविन्द विक बिदा चाहन्छु। नमस्कार।